सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हेलो एभ्रिवान, सबैलाई ख्रिस्टीय अभिवादन। गएको 2 हप्ता अगाडि मैले तपाईलाई बाइबल अध्ययन गर्नु अघि सोध्नुपर्ने महत्त्वपूर्ण प्रश्नहरूको बारेमा बताएको थिएँ र आज म तपाईहरूलाई बाइबल अध्ययन गर्ने र बुझ्ने महत्त्वपूर्ण तरिका बताउन जाँदैछु। तपाईहरू हेर्दै हुनुहुन्छ अर्थोडक्सिया। बाइबललाई मानिसहरूले विभिन्न प्रकारले अध्ययन गर्ने गर्छन् र विशेष गरी आज म तपाईहरूलाई बाइबल अध्ययन गर्ने सबैभन्दा उत्तम तरिका बताउन गइरहेको छु, जसले हामीलाई बाइबललाई गहिरो रूपले जान्नको निम्ति सहायता गर्दछ। सबैभन्दा सुरुमा मैले दिने सल्लाह यही हुन्छ कि बाइबल अध्ययन गर्दा हामीले सबैभन्दा सुरुको पुस्तकदेखि सुरु गर्नु। र बाइबलमा हामीलाई थाहा छ 66वटा पुस्तकहरू रहेका छन् र 66वटा पुस्तकमा त्यहाँ दुई विभाजन छन्, जसलाई हामीले पहिलो करार र दोस्रो करार भन्दछौँ। पहिलो करारलाई पुरानो करार पनि भन्छौँ भने दोस्रो करारलाई नयाँ करार भनिन्छ। र पहिलो करारमा 39वटा पुस्तकहरू छन् र दोस्रो करारमा 27वटा पुस्तकहरू हामी पाउँदछौँ। म कसैलाई बाइबल अध्ययन गर्ने उत्तम मार्गहरू या तरिकाहरू बताउँदछु। सबैभन्दा सुरुमा मैले बताउनु पर्ने कुरा यही हो, यताउता नगइकन, तितरबितर नभइकन या एक पुस्तकदेखि अर्को पुस्तकमा र अर्कोदेखि पुरानो, पुरानोदेखि नयाँ गर्दै उफ्रिँदै नगइकन हामी उत्पत्तिदेखि लस्करै प्रस्थान, लेबी, गन्ती, व्यवस्था हुँदै पुरानो करारका पुस्तकहरू सबैलाई अध्ययन गर्छौँ र हामी नयाँ करारमा आउँछौँ। मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित हुँदै हामी अरू त्यस पछाडिका पत्रहरूलाई पालै पालो अध्ययन गर्छौँ र यो अध्ययन गर्नु एकदमै महत्त्वपूर्ण तरिका हो म बताउँदछु, किनभने बाइबल 66वटा पुस्तकहरूको सङ्ग्रह हो। हामीले यदि एक पद पढ्ने र दुई पद पढ्ने र त्यस पछाडि फेरि अर्को पुस्तकमा गएर एक दुई पद पढ्ने र हरेक दिन हामी यतादेखि उता जम्प गर्दै हामी अध्ययन गर्छौँ भने हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण बाइबलका शिक्षाहरूलाई हामी अवश्य पनि बुझ्ने छैनौँ। सो म सबैभन्दा सुरुमा गर्ने कुरा यही हो र म पनि यसरी नै बाइबल स्टडी गर्छु र यसरी पढ्दाखेरि मैले पाउने ज्ञान धेरै बढेको म तपाईँहरूलाई बताउन सक्छु। त्यसैले जब हामी उत्पत्तिदेखि नै सुरु गर्छौँ, हामीले सबै वचनको भूमिकालाई बुझ्न सक्छौँ। त्यही नै सबैभन्दा पहिलो र मुख्य कुरा बाइबल पढ्नको निम्ति र बुझ्नको निम्ति उत्तम तरिका हो। त्यसरी नै म तपाईँहरूलाई दोस्रो कुरा बताउन गइरहेको छु र त्यो हो, बाइबल पढ्दा सधैँ तपाईँले आफ्नो साथमा बाइबलसँग एउटा नोटबुक र कलम राख्नुहोस्। र बाइबल पढ्दा याद गर्नुपर्ने कुराहरूमध्ये यो पनि एकदमै महत्त्वपूर्ण छ, किनभने हामी बाइबल पढ्छौँ र त्यसका महत्त्वपूर्ण घटनाहरूलाई बिर्सिन्छौँ। तर जब तपाईँ र मैले नोटबुक र एउटा पेन तपाईँले लिनुहुन्छ र बाइबलसँग जब तपाईँले यी कुराहरूलाई राख्नुहुन्छ आफ्नो साथमा, अवश्य पनि तपाईँले बुझेको महत्त्वपूर्ण कुराहरूलाई तपाईँले लेख्नुहुन्छ र नबुझेका कुराहरूलाई पनि लेख्नुहुन्छ र त्यो बुझ्नको निम्ति तपाईँले अरू स्टेपहरू चाल्नुपर्ने हुन्छ। सो त्यो दोस्रो कुरा हो जुन तपाईँले बाइबल पढ्दा याद गर्नुपर्ने हुन्छ। र तेस्रो कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु र त्यो हो, बाइबल पढ्नको निम्ति निश्चित समय र निश्चित ठाउँ तोक्नुहोस्। र यो म तपाईँलाई किन भन्दैछु भने हामी कहिले पनि बाइबल पढ्नको निम्ति म समय भएपछि पढ्छु भन्ने गऱ्यौँ भने त्यो हामीले कुनै पनि समय भेट्दैनौँ, त्यो हामीले भोगिरहेको कुरा हो। सो हामीले एभ्री डे, प्रत्येक दिनको निश्चित ठाउँमा निश्चित समयमा हामी बाइबल अध्ययन गर्छौँ भने यसले हामीलाई अवश्य पनि एकदमै बाइबल बुझ्न फाइदा गर्नेछ र बाइबललाई अध्ययन गर्न सहायता मिल्नेछ। र हरेक दिन तपाईँ र मैले आफ्नो समयलाई छुट्याउन सक्नु पर्यो। यो समयमा म विशेष गरी अथवा यो बिहानीको 6 देखि 7 वा 5 देखि 6 म बाइबल अध्ययन गर्नको निम्ति दिनेछु र विशेष यो ठाउँमा रहेर म बाइबल अध्ययन गर्नेछु। जब हामीले त्यसको प्लानिङ गर्छौँ र त्यो विशेष समय र स्थान हामी छुट्याउँछौँ, त्यसले हामीलाई बाइबल अध्ययन गर्न एकदमै सहायता गर्दछ र एकदमै यसले ठुलो भूमिका खेलेको हामी थाहा पाउँछौँ। सो बाइबल पढ्नको निम्ति तेस्रो टिप्स, बुझ्नको निम्ति र अध्ययन गर्नको निम्ति तेस्रो तरिका मैले तपाईँहरूलाई बताएको छु, समय र स्थान तपाईँले छुट्याउनुहोस्। चौथो कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु र त्यो एकदमै सिम्पल अर्को स्टेप हो जसले हामीलाई बाइबल बुझ्नको निम्ति, अध्ययन गर्दा बुझ्नको निम्ति सहायता गर्नेछ र त्यो हो स्टडी बाइबललाई तपाईँले अध्ययन गर्नुहोस्, जसलाई अध्ययन बाइबल पनि हामी भन्न सक्छौँ। र स्टडी बाइबलमा जहिले पनि महत्त्वपूर्ण कुराहरूलाई बुझाउनको निम्ति सहायता गर्दछ र यसले हामीलाई बाइबल बुझ्न र गहिरो तरिकाले पढ्नको निम्ति एकदमै मद्दत गर्दछ। सो तपाईँले अध्ययन बाइबल या बाइबल स्टडी बाइबललाई तपाईँले खरिद गर्न सक्नुहुन्छ र त्यसलाई किनेर र त्यसलाई तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। पाँचौँ र अन्तिम कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु जसले हामीलाई बाइबल अध्ययन गर्न र बुझ्नको निम्ति सहायता गर्दछ र त्यो हो बाइबल सम्बन्धी टिप्पणीहरू किनेर बाइबल पढ्दाखेरि प्रयोग गर्नु, जसलाई हामीले बाइबल कमेन्ट्री पनि भन्छौँ। र ती कमेन्ट्रीहरू र टिप्पणीहरूले हामीलाई प्रत्येक पदको व्याख्या दिएको हामी पाउँदछौँ र त्यहाँ धेरै प्रकारका टिप्पणीहरू छन् भनी हामीले जान्न आवश्यक छ। र ती टिप्पणीहरू जब हामी बाइबल पढ्दाखेरि प्रयोग गर्छौँ भने ती बाइबलका अप्ठ्यारा पदहरू, शब्दहरूलाई त्यसले व्याख्या गर्ने काम गर्दछ, त्यसले टिप्पणी गर्ने काम गर्दछ, जसद्वारा हामीले बाइबललाई अझ गहिरो रूपले जान्न सक्छौँ। सो यी भए पाँचवटा बाइबल अध्ययन गर्दा याद गर्नुपर्ने टिप्सहरू या तरिकाहरू। आशा गर्दछु तपाईँहरूलाई अवश्य पनि यी कुराहरूले प्रभाव पार्नेछन् र आउने दिनहरूमा तपाईँले बाइबल अध्ययन गर्दाखेरि यी कुराहरू याद गर्नुहुनेछ र तपाईँ बाइबलमा पोख्त हुँदै जानुहुनेछ। यी बाहेक अरू धेरै त्यहाँ टिप्सहरू छन् जुन हामी बाइबल अध्ययनमा प्रयोग गर्न सक्छौँ। बाइबललाई निरन्तर पढ्ने, त्यसरी नै साथीहरूसँग अथवा आफ्नो सिनियरहरूसँग बसेर पढ्नु, त्यो अर्को महत्त्वपूर्ण कुरा हो जसले हामीलाई अझै धेरै बुझ्नको निम्ति सहायता गर्दछ। डिस्कस गर्नको निम्ति टाइम निकाल्नु आफ्नो साथीहरूसँग, आफ्नो पास्टरसँग र आफ्नो फादरसँग र आफ्नो परिवारसँग हामीले त्यो कार्य गर्न सक्छौँ जसले हामीलाई बाइबलमा अझै निखारिएर बुझ्नको निम्ति र बाइबल यो शिक्षा बुझ्नको निम्ति हामीलाई सहायता गर्दछ। Thank you.